नटवरवपु कर्णयो कर्णिकारं बिभ्रद् वासकनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुधया पुरयन् गोपवृन्दै वृन्दारण्यं स्वपदरमणं प्राविशत गीतकीर्ति। नमस्कार, यहाँहरूलाई स्वागत छ शुभ बिहानीमा। आजको प्रसङ्ग लिएर उपस्थित भएको छु एकादशी महारानीको महिमा। आज यो ज्येष्ठ कृष्ण पक्षको अपरा एकादशीको बारेमा वर्णन गर्न गइरहेको छु। यो व्रत बस्नाले कस्तो प्रकारको फल प्राप्त हुन्छ भन्दाखेरि आदरणीय सज्जन भक्तवृन्दहरू, व्रतको महिमा अपरम्पार छ। व्रत तीन प्रकारका बताइएको छ। व्रतले शरीरमा रहेको कल्मषलाई दूर गर्छ एक नम्बरमा, र उसमा रहेका कुविचारहरूलाई टाढा गर्दछ र भगवत मार्गमा जोड्नको लागि उत्प्रेरित गर्दछ। निलाहार, जलाहार र फलाहार तीन प्रकारका महिमा यसमा वर्णन गरिएको छ। परब्रह्म परमेश्वर भगवानलाई युधिष्ठिर महाराजजी प्रश्न गर्नुहुन्छ, हे प्रभु, यो एकादशी महारानीको व्रत बस्नाले कुन फल मिल्छ, त्यो फल मलाई श्रवण गराई बक्सियोस् भनेर प्रश्न गर्दा भगवान कृष्ण भन्नुहुन्छ, ज्येष्ठ कृष्ण पक्षको अपरा एकादशीले ब्रह्महत्यादि, भ्रूण हत्यादि अनेक प्रकारका पाप ताप कल्मषलाई दूर गर्न सक्दछ। बिहान उठेर सरयू, तलाउ, नदी, नाला कुन स्थान हजुरहरूलाई उपयुक्त हुन्छ त्यस्तै स्थानमा गएर एक नम्बरमा स्नान गर्नुपर्दछ। तत्पश्चात आफ्नो गुरुको मन्त्रद्वारा आफ्ना इष्टदेवको आराधना गर्नुपर्दछ। तत्पश्चात गएर एकादशी महारानीको व्रत बस्नुभन्दा पूर्व दिन अगाडि नै शुद्ध पवित्र खानुपर्दछ। एक भक्त रहेर, एक चित्त रहेर श्रीहरिको यदि उपासना गर्न सकियो भनेदेखि मात्रै गएर एकादशी महारानीको फल प्राप्त हुन्छ। यसमा यदि सक्नुहुन्छ भनेदेखि जल पनि ग्रहण नगर्नुहोस्। यदि सक्नुहुन्न, असमर्थ हुनुहुन्छ भनेदेखि एक भक्त एक छाक चाहिँ हजुरले चाहिँ नि जलहार गर्नुहोस्। त्यति सक्नुहुन्न भनेदेखि अन्नहरू ग्रहण गर्नुहोस् एक छाक। त्यति पनि सक्नुहुन्न भनेदेखि दुई छाक नै खानुहोस्, तर त्यो खाएका चिजले हामीलाई कुनै प्रकारको कष्ट विघ्न बाधा पार्नु हुँदैन। सुखदेव स्वामी राजा परीक्षितलाई पनि यही वर्णन गर्नुहुन्छ र राजा अम्बरीशले यो व्रत बस्नु भएको थियो भागवतमा। एक वर्ष पर्यन्त निलाहार व्रत बस्नुभयो। जब एक वर्ष व्यतीत भइसकेपछि अब पारायण गर्छु भन्ने के सोच्नु भएको थियो, त्यो दिनमा आएर दुर्वासा ऋषि आउनुभयो, आफ्ना 60,000 भक्तहरू लिएर आउनुभयो। राजन, आज मेरो पनि प्रभु परमात्मा भगवान मेरो पनि व्रत उद्यापन गर्ने दिन छ, म कालिन्दीमा गएर स्नान गरेर आउँछु, त्यस समयमा हजुरले भोजन प्रसादीहरू बनाइबक्सिनुहोस् भनेर यस्ता प्रकारले सवारी हुनुभयो। अब साधु सन्तको नुहाई स्नान गर्दै गर्दै जाँदा सन्ध्या वन्दन गर्दा गर्दै समय व्यतीत भएछ। तब फर्केर आउनुभयो। आउने क्रममा राजा अम्बरीशलाई प्रभु परमात्मा भगवान अब के गर्ने त श्रीहरि भनेर धर्मशास्त्रका निर्णय अनुसार उहाँले जल ग्रहण आचमन गरेर आफ्नो व्रतलाई उद्यापन के गर्न लाग्नु भएको थियो। त्यसै समयमा दुर्वासा ऋषि अति क्रोधित ऋषि बडा रिसाउनु भयो, ए राजन, तिमी क्षत्रिय वंशमा रहेर आज तिमीले उपहास गर्यौ, मलाई खान नदिकन तिमीले स्वयं खाएका कारणले तिमीलाई म श्राप दिन्छु भन्नुभयो। र कृत्या नाम गरेकी राक्षसनी पैदा गर्नुभयो। ती कृत्या नाम गरेकी राक्षसनी यस्ता प्रकारले प्रभु परमात्मा भगवानका भक्त अम्बरीश राजालाई जलाउन भनेर के लाग्नु भएको थियो। भगवानले आफ्ना भक्तको रक्षा गर्नका लागि प्रभु परमात्मा भगवानले स्वयं सुदर्शन चक्र छोडिदिनु भएको थियो। त्यो सुदर्शन चक्र गएर कृत्यालाई भस्म गराइदिइसकेपछि अब प्रभु परमात्मा भगवान अब अम्बरीश राजा अगाडि अगाडि त्यो सुदर्शन चक्र प्रभु परमात्मा भगवान त्यो क्रमले गरिकन स्तुति गरिसकेपछि दुर्वासा राजा राजन प्रभु परमात्मा मुनि अघि अघि त्यो चाहिँ नि यस्ता प्रकारले पछि पछि सुदर्शन चक्र जाने क्रममा गएर जाँदै जाँदै शिवजी कहाँ जानुभयो। शिवलोकमा गएर बिन्ती बिसाउनुभयो, प्रभु परमात्मा भगवान मैले कष्ट पाएँ, यसो कष्टको निवारण गरिदिने बक्सिनु पर्यो। शिवजीले भन्नुभयो, बाबु यो म समर्थ छैन। ब्रह्मालोकमा जानुभयो, ब्रह्माजीले पनि म समर्थ छैन भन्ने बक्सिनुभयो। तत्पश्चात गएर प्रभु परमात्मा भगवान तिमी यो संसारबाट यो दुःखबाट यदि मुक्ति चाहन्छौ भनेदेखि तिमी जाऊ दुर्वासा नाम गरेका हे ऋषि अम्बरीश राजाका शरणमा जाऊ भनेर जब अम्बरीश राजाका शरणमा जानुभयो, पाद पर्सेन विलज्जित, पाद पर्सेन विलज्जित भएर फेरि पुनः जानुभयो। यस्ता प्रकारले गइसकेपछि हे प्रभु परमात्मा भगवान, एक वर्ष पर्यन्त उहाँले केही नखाइकन ऋषिको आगमनको प्रतीक्षा गरिरहनु भएको थियो। ऋषिश्वर जानुभयो, चरण प्रक्षालन गर्नुभयो, त्यो चरण प्रक्षालन गर्नुभयो, शिरमा लगाउनुभयो, आफूले आचमन गर्नुभयो र ती प्रसादी खिलाउनुभयो र द्रव्य दक्षिणा दिनुभयो र आनन्दका साथमा त्यो भोजन प्राप्त गरेर दुर्वासा ऋषि आशीर्वाद दिएर आफ्ना स्वधाम यानि आफ्ना आश्रममा जानुभयो। त्यस कारणले भगवान कृष्ण भनिबक्सिनुहुन्छ, ये युधिष्ठिर महाराज, यो एकादशीको महिमा जुन छ, ज्येष्ठ कृष्ण पक्षको अपरा नाम गरेको एकादशीको व्रत यदि कसैले बस्दछ, त्यसको पाठ गर्दछ, त्यसको महिमा सुनाउँदछ भनेदेखि त्यसका पाप ताप कर्म दूर भएर जानेछन् र आदि दैविक आदि भौतिक आध्यात्मिक तीन प्रकारका तापहरू दूर भएर जानेछन् भनेर यस्ता प्रकारले वर्णन गरिबक्सनुभयो। यदि ब्रह्मचारी भएर ब्रह्मचर्यको कर्म गर्न सकेको छैन, गृहस्थाश्रमी भएर गृहस्थाश्रमको कर्म गर्न सकेको छैन, वानप्रस्थी भएर वानप्रस्थको कर्म गर्न सकेको छैन र भनेदेखि त्यसका सम्पूर्ण पापहरूलाई चाहिँ नि शमन गर्ने भएको, दूर गर्ने भएको यो एकादशीको महिमा छ। र यो व्रतले हाम्रो शरीरलाई शुद्धिकरण गराउँछ र हाम्रो आहार शुद्धौ सप्तशुद्ध सप्तशुद्ध ध्रुवा स्मृति, हामीले खाएका यी खानाद्वारा, यी भोगरादि प्रसादद्वारा हाम्रो शरीरमा रगत बन्दछ। त्यो रगत यदि शुद्धिकरण छ, सफा छ भनेदेखि उसको मन पनि अति पवित्र हुन्छ, उसको सोचाइ पनि पवित्र हुन्छ, उसको सद्ज्ञान, सद्बुद्धि, सद्विवेक गर्ने उसको चाहिँ इच्छा आकाङ्क्षा हुन्छ भनेदेखि उसले कहिल्यै व्रत बसेको छैन, तीर्थ गएको छैन, साधुको सेवा गरेको छैन, गुरुको उपासना गरेको छैन भनेदेखि त्यसलाई कहिले पनि शान्ति हुँदैन र त्यो कहिल्यै पनि मोक्षको मार्गमा जान सक्दैन। र आदरणीय सज्जन भक्तवृन्दहरू, यो ज्येष्ठ कृष्ण पक्षको अपरा एकादशीको व्रत यदि कसैले बस्दछ, यसको पाठ गर्दछ र यसको महिमा सुनाउँछ भनेदेखि त्यसका पाप ताप कलमस दूर भएर जाने छन् भन्ने सम्बन्धका विषयवस्तु प्रसङ्गहरू आज यस महिमामा वर्णन गरियो। हरिओम तत्सत।